हेर्नु यहाँ। अनि यो सर्प चाहिँ दौडिने काममा चाहिँ एकदमै तेज हुन्छ, एकदमै छिटो दौडिन्छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। रातिको समयमा घरभित्र पसेको चाहिँ सर्पलाई चाहिँ समातेर राखेको थिएँ र त्यो सर्पलाई चाहिँ छोड्नलाई चाहिँ अहिले म जङ्गलमा आइसकेको छु। तपाईँले चाहिँ देखिरहनु भएको छ, पछाडि ठुलो घना जङ्गल रहेको छ र यो सर्प चाहिँ रातिको समयमा चाहिँ घरभित्र पसेको थियो। म एकदमै धेरै बिजी थिएँ, त्यही भएर चाहिँ यो सर्प समातेको चाहिँ भिडियो मैले बनाएन। अनि यसलाई चाहिँ छोड्नलाई चाहिँ म जङ्गलमा आइसकेको छु र कतिजनाले मलाई पन्जा किन नलगाएको, पन्जा लगाउनु भनेर पनि सल्लाह सुझाव दिनुहुन्छ। त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पन्जा चाहिँ प्रायः जस्तो कन्डिसन हेरेर चाहिँ लगाउनु पर्ने हुन्छ। जस्तो कि पन्जा लगाउनु पर्ने समय आयो भनेदेखि म आफै पन्जा लगाउँछु। तपाईँहरूले मेरो भिडियोमा पनि देखिरहनु भएको छ, सधैँ पन्जा लगाएर समाइराख्नु पनि पर्दैन। र विशेष चाहिँ नयाँ व्यक्तिहरू जुन चाहिँ यो लाइनमा चाहिँ भर्खर भर्खर काम गरिरहनु भएको छ, उहाँहरूले चाहिँ पन्जा लगाएर काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र यो सर्पलाई चाहिँ ढिलो नगरिकन निकाल्न चाहिँ गइरहेको छु। र कतिजनाले सेफ्टी भएन भन्नुहुन्छ, म चाहिँ पुरै एकदम सेफ्टीको साथ चाहिँ काम गरिरहेको हुन्छु। सेफ्टीको साथ काम नगरेको भए चाहिँ आज चाहिँ यसरी यहाँ बोलिराखेको चाहिँ हुन्थिनँ है जङ्गलमा। अनि यो सर्प रहेको छ इङ्ग्लिस नाम copper headed trinket snake, trinket प्रजातिको चाहिँ सर्प हो। र यो चाहिँ विष नभएको सर्प। यसलाई चाहिँ नेपालमा सुन्दरी भनेर चाहिँ चिनिन्छ। नेपालतिर इन्डियातिर चाहिँ सुन्दरी, वन सुन्दरी भनेर चाहिँ चिनिन्छ। यो चाहिँ प्रायः जस्तो अलिकति सुक्खा ठाउँहरूमा पाइने सर्प हो र जङ्गलको चाहिँ छेउछाउतिर चाहिँ पाइने सर्प हो। त्यही भएर यसलाई चाहिँ जङ्गलमा छोड्नलाई लिएर आएको छु। र यो हेर्नु होला कस्तो हुन्छ यो सर्प। यो साँप चाहिँ हेर्नु होला, यहाँ मजाले बसिरहेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो सर्पले चाहिँ हेर्नु यहाँ अलिकति पनि ठाउँ पाउने बित्तिकै यो सर्पहरूले चाहिँ बेटार्ने ओर्ने चाहिँ गरिहाल्छ कि, किनभने यसको चाहिँ मुख्य हतियार भनेकै पुच्छर हो। अनि त्यसपछि यो पुच्छरले चाहिँ समाउने काम गर्छ कि, यसरी हेर्नु यहाँ यसरी लक लगाएर समाउने काम गर्छ। हेर्नु यहाँ जति छुटायो त्यति बेटार्ने काम गर्छ। र यसरी सर्पको टाउको कसैले नसमाउनु होला। हेर्नु यहाँ। अनि यो सर्प चाहिँ दौडिने काममा चाहिँ एकदमै तेज हुन्छ, एकदमै छिटो दौडिन्छ। अनि यो सर्प चाहिँ विष नभएको सर्प हो। अब यो आफै निस्केर भाग्छ, हेर्नु है, यो चाहिँ विष नभएको सर्प हो। झन्डै यो चाहिँ 5 फिट जति चाहिँ लामो छ र यसले चाहिँ टोक्यो भनेदेखि चाहिँ केही पनि हुँदैन। र यो सर्प चाहिँ अलिकति अचम्म किसिमको पनि देखिन्छ है। कतिजनाले चाहिँ यो सर्प देखेपछि मान्छेहरू चाहिँ छक्क पर्नुहुन्छ। यो सर्पको चाहिँ एकचोटि यो जिउ देखाउनु होला। हेर्नु यो टाउको रङ चाहिँ बेग्लै हुन्छ। अनि यो आधी जिउमा चाहिँ यस्तो कालो कालो धर्का हुन्छ भनेदेखि, अनि यो आधी जिउमा चाहिँ कुनै पनि किसिमको चाहिँ धर्का हुँदैन। हेर्नु यहाँ यसको जिउ हेर्नु होला। यो आधी जिउ चाहिँ त्यो घाँटीदेखिबाट यतिसम्म चाहिँ कालो कालो धर्का छ भनेदेखि यो आधीदेखि चाहिँ यतिसम्म चाहिँ यो खैरो कलरको छ। यता चाहिँ गोवन सर्पको जस्तो जिउ छ, यता चाहिँ अलिकति धामिन सर्पको जस्तो चाहिँ जिउ छ। अनि यो टाउको रङ हेर्नु होला, टाउको रङ चाहिँ तामा कलरको छ। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कप्पर हेडेड भनेको हेर्नु यहाँ। अनि यो सर्पसँग चाहिँ हामी चाहिँ अलिकति पनि डराउनु चाहिँ पर्दैन। यो चाहिँ विष नभएको सर्प हो, यसले टोकिहाल्यो भने पनि केही पनि हुँदैन। र तपाईँहरूको गाउँठाउँमा नै यस्तो सर्पहरू चाहिँ पाइन्छ होला। मैले यो सर्पलाई चाहिँ यसरी समातेर भिडियो बनाएर तपाईँहरूलाई देखाउनुको चाहिँ मुख्य उद्देश्य भनेको सबै सर्पहरू चाहिँ विषालु हुँदैन र सबै सर्पले चाहिँ टोक्ने बित्तिकै मान्छे मर्दैन। र कहिलेकाहीँ विषालु सर्पहरूले पनि, गोवनहरूले, करेटहरूले पनि कहिलेकाहीँ विष नहालिकन टोकिरहेको हुन्छ। त्यही भएर चाहिँ सर्पले टोक्यो भने चाहिँ आत्तिनु पर्दैन, जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला। र मैले यसरी यो सर्प समातेर देखाएको देखेर चाहिँ तपाईँहरूले पनि यसरी चाहिँ सर्प छुने चलाउने काम चाहिँ कसैले पनि नगर्नु होला। यो चाहिँ एउटा एक्सपर्टको काम हो, जसले चाहिँ काम गरिरहेको हुन्छ उसले मात्रै चाहिँ यो यसरी चाहिँ सर्पहरूलाई चाहिँ ह्यान्डलिङ गर्न सक्छ, जसले पाए त्यसले चाहिँ समाउँदाखेरि चाहिँ सर्पले चाहिँ टोक्ने चान्स हुन्छ। र यो चाहिँ विष नभएको सर्प, यसको टाउको हेर्नु होला एकचोटि, यसको टाउको रङ चाहिँ यस्तो हुन्छ है, तामा कलरको हुन्छ, त्यही भएर यसलाई चाहिँ तामा टाउके सर्प भनेर पनि चिनिन्छ। अनि यो सर्पले चाहिँ प्रायः जस्तो मुसाहरू खान्छ र यसले चाहिँ मान्छेलाई टोकिहाल्यो भनेदेखि केही पनि हुँदैन, अस्पताल गइराख्नु पर्दैन, टोकेको ठाउँ साबुन पानीले धोएर एउटा चाहिँ टिटनसको सुई लगाउँदाखेरि चाहिँ हुन्छ। र तपाईँहरूलाई मेरो जानकारी के कस्तो लाग्यो र यसलाई चाहिँ ढिलो नगरिकन म छोड्न गइरहेको छु। र मेरो काम तपाईँहरूलाई के कस्तो लागिरहेको छ, जानकारी के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र ढिलो नगरिकन यसलाई चाहिँ म छोड्न गइरहेको छु।